हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ इन्फर्मेसन सहितको भिडियो लिएर आएको छु। धेरैले अहिले यो सोधिरहनु भएको छ कि नेपालको ड्राइभिङ लाइसेन्सले चाहिँ युरोपमा आएर चलाउन पाउँछ कि पाउँदैन भनेर यो धेरैले सोधिरहनु भएको छ। अनि आज मैले यस सम्बन्धी केही कुराहरू भन्न गइरहेको छु, यो पुरा हेरिदिनुहोस् है त। यो विशेष गरी चाहिँ सडक नीति नियम अथवा अन्य यो ड्राइभिङ सम्बन्धी यो नीति नियम मापदण्डहरू यो पुरा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ नेपालको ड्राइभिङ लाइसेन्स इन्टरनेसनल उमा छैन होइन, इन्क्लुड छैन। अब इन्क्लुड नभइसके पछाडि चाहिँ ड्राइभिङ यो युरोपमा आइसके पछाडि तपाईँले चाहिँ कुनै पनि ड्राइभिङ लाइसेन्स चाहिँ नेपालको ड्राइभिङ लाइसेन्स चाहिँ यहाँको ड्राइभिङमा चाहिँ चलाउन पाउनु हुँदैन। र अर्को कुरा के हुन्छ भने युरोपमा पनि कुनै यो पुरै यो युरोपमा त होइन, कुनै कुनै देशहरूमा चाहिँ यो नेपालको ड्राइभिङ लाइसेन्स छ भने चाहिँ लिखित दिन पर्दैन भन्नुहुन्छ होइन, लिखित दिन पर्दैन, ट्रायल चाहिँ दिनुपर्छ फेरि त्यो भन्छ। तर प्रायः यो देशहरूमा चाहिँ लिखित प्लस ट्रायल दुवै दिनुपर्छ। तपाईँको नेपालको ड्राइभिङ लाइसेन्स भए पनि यहाँ आइसके पछाडि यहाँको एडभान्स प्लस यहाँको धेरै रुल्सहरू चाहिँ फरक छ होइन, ठ्याक्कै नेपालको भन्दा ठ्याक्कै फरक छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ आइसके पछाडि चाहिँ यो ट्रायल लिखित दुवै दिनुपर्छ। र तपाईँसँग यदि ड्राइभिङ लाइसेन्स नेपालको छ अथवा नेपाल सिकिसक्नु भएको छ भने तपाईँलाई अलिकति सजिलो हुन्छ होइन, तपाईँलाई नीति नियमहरू चाहिँ अलिकति सजिलो हुन्छ। यहाँ आइसके पछाडि चाहिँ तपाईँले यहाँ आएर सिकेर पनि तपाईँ यहाँ निकाल्न सक्नुहुन्छ होइन, युरोपमा आइसके पछाडि। र अर्को कुरा के हुन्छ भने युरोपमा आइसके पछाडि चाहिँ तपाईँले अब आफ्नै स्वतन्त्र रूपले चाहिँ यहाँ सिक्न चाहिँ पाउनु हुँदैन है। फेरि अर्को कुरा यहाँ के हुन्छ भन्दा यहाँ युरोपमा चाहिँ छुट्टै रुल्स छ। यहाँ तपाईँ यदि ड्राइभिङ लाइसेन्स सिक्न अथवा निकाल्न चाहनुहुन्छ अथवा ड्राइभिङ सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ यहाँको स्कुल भर्ना हुनुपर्छ। यहाँ स्कुल भर्ना भइसके पछाडि चाहिँ तपाईँले तोकेको एमाउन्ट तिरेर अथवा तोकेको टाइम तिरेर टाइममा तपाईँले चाहिँ पहिला थ्योरी पास गरेर अनि तपाईँले सँगसँगै तपाईँले ड्राइभिङ सिकेर तपाईँले चाहिँ यहाँ एक्जाम दिनुपर्ने हुन्छ। यहाँ दुईटीमै पास हुनुपर्छ, लिखित पनि र के अरे उमा ड्राइभिङ दुवैमा टेस्टमा दुवैमा पास हुनुपर्छ यहाँ निकाल्नको लागि। अलिकता सजिलो पनि छ, अलिकता गाह्रो पनि छ। गाह्रो कसरी हुन्छ भन्दाखेरि तपाईँले स्वतन्त्र रूपले जता पाए अथवा त्यसरी सिक्न चाहिँ पाउनु हुँदैन, किनकि तपाईँ स्कुलमा अनिवार्य तपाईँ जोइन हुनैपर्छ। किनकि अनिवार्य स्कुलमा जोइन बिना तपाईँले चाहिँ यो ट्रायल दिनै पाउनुहुन्न। अब पढाइको कुरामा चाहिँ तपाईँले चाहिँ घरमै बसेर पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ होइन, तर स्कुलमा चाहिँ जोइन हुनैपर्छ। तपाईँलाई एडभान्स तपाईँलाई अरू केही कुरा जानकारी अथवा अलिक धेरै छिटो तपाईँलाई निकाल्नु छ भने तपाईँ घरमा आएर पनि तपाईँले ती कुरालाई चाहिँ होइन फोकस गर्न सक्नुहुन्छ पढ्ने कुरालाई चाहिँ। तर सिक्ने कुरा चाहिँ तपाईँले चाहिँ आफ्नै आफ्नै स्वतन्त्र रूपले चाहिँ बाहिर जहाँ पाए त्यहीँ सिक्न चाहिँ पाउनु हुँदैन। तपाईँलाई त्यसको लागि चाहिँ पढाइ प्लस यो ड्राइभिङ सिक्नको लागि नै तपाईँ चाहिँ स्कुल चाहिँ यहाँ छुट्टै यो ड्राइभिङ स्कुलहरू हुन्छन्, त्यहीँ गएर तपाईँले अनिवार्य रूपमा भर्ना भएर तपाईँले सिक्नुपर्ने हुन्छ। र त्यही अनुसार चाहिँ तपाईँलाई मापदण्ड अनुसार पैसा कति लाग्छ त्यो तिरेर तपाईँले चाहिँ लिखित प्लस ट्रायल तपाईँले दिन सक्नुहुन्छ। त्यही भएर तपाईँसँग नेपालको ड्राइभिङ सिक्नुभएको छ भने तपाईँलाई अलिकति सजिलो हुन्छ। र तपाईँसँग नेपालको ड्राइभिङ लाइसेन्स छ भने चाहिँ, र अर्को कुरा के हुन्छ भने तपाईँको नेपालको ड्राइभिङ लाइसेन्स छ भने तपाईँ यदि तपाईँ युरोपमा आउँदै हुनुहुन्छ भने कुनै कुनै देशमा चाहिँ तपाईँले सर्ट टर्म चाहिँ है, तपाईँले लामो समयको लागि नै सर्ट टर्मको लागि यो 3 महिनासम्मको लागि चाहिँ तपाईँलाई चाहिँ सिक्न चाहिँ अथवा तपाईँलाई चलाउन चाहिँ दिन्छ है टेम्पोररी, तर लङ टर्मको लागि चाहिँ तपाईँलाई यो दिँदैन।